ओम शान्ति। Good morning. बापदादाका प्यारा प्यारा सदा विजयी र निर्विघ्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल फागुन 17 गते शनिबार, तदनुसार 1 मार्च 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, प्रीत र विपरीत यी प्रवृत्ति मार्गका शब्द हुन्। अहिले तिम्रो प्रीत एक बाबासँग भएको छ। तिमी बच्चाहरू निरन्तर बाबाको यादमा रहन्छौ। बाबाले आज हामीलाई प्रश्न सोध्नु भएको छ, यादको यात्रालाई अर्को कुन चाहिँ नाम दिन सकिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, यादको यात्रा प्रीतको यात्रा हो। विपरीत बुद्धि भएकासँग नाम रूपमा फसेको दुर्गन्ध आउँछ। तिनको बुद्धि तमोप्रधान बन्छ। जसको प्रीत एक बाबासँग छ उनीहरूले ज्ञानको दान गरिरहन्छन्। तिनको कुनै पनि देहधारीसँग प्रीत हुन सक्दैन। गीत किसके लिए रुका है, किसके लिए रुकेगा, करना है जो भी कर ले, ये वक्त जा रहा है, ये वक्त जा रहा है, किसके लिए रुका है। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, एक विदेही विचित्र बाबासँग दिलको सच्चा प्रीत राख्नु छ। सदा ध्यान रहोस्, मायाको ग्रहचारीले कहिले बुद्धिमा युद्ध नगरोस्। नम्बर 2, कहिले पनि बाबासँग रिसाउनु छैन। सेवादारी बनेर आफ्नो भविष्य उच्च बनाउनु छ। कसैले दिएको चिज आफूसँग राख्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। शुद्धिको विधिद्वारा किल्लालाई मजबुत बनाउने सदा विजयी र निर्विघ्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, यस किल्लामा हरेक आत्मा सदा विजयी र निर्विघ्न बनोस्। यसको लागि विशेष समयमा चारैतिर योगको कार्यक्रम राख। फेरि कसैले पनि यस तारलाई काट्न सक्दैन, किनकि जति सेवा बढाउँदै जान्छौ त्यति मायाले पनि आफ्नो बनाउने कोसिस गर्छ। त्यसैले जसरी कुनै पनि कार्य सुरु गर्ने समयमा शुद्धिको विधि अपनाउँछौ, त्यसै गरी सङ्गठित रूपमा तिमी श्रेष्ठ आत्माहरूको एउटै शुद्ध सङ्कल्प होस् विजयी बन्ने। यो हो शुद्धिको विधि जसबाट किल्ला मजबुत हुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ, युक्तियुक्त वा यथार्थ सेवाको प्रत्यक्ष फल हो खुसी। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सदा विजयी र निर्विघ्न आत्मा हुँ। म सदा विजयी र निर्विघ्न आत्मा हुँ। ओम शान्ति।